निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
Bharat Haryana प्रहरीले राम रहिमले छोरी बनाएकी हनीप्रीत विरुद्ध देशद्रोहको मुद्दा दर्ता गरेको छ। हनीप्रीतमाथि यौन शोषण मामलामा दोषी ठहर गरेपछि राम रहिमलाई कोर्टबाट भाग्ने योजना बनाएको आरोप लगाएको छ। हनीप्रीत राम रहिम जेल परेसँगै फरार भएकी छिन्। उनको खोजीमा प्रहरीको एक टोली नेपालको सीमामा आइपुगेको भारतीय सञ्चार माध्यम आज तकले जनाएको छ। 25 अगस्त अर्थात् शुक्रबार डेरा प्रमुख राम रहिमलाई सीबीआईका स्पेशल कोर्टले साध्वीमाथि यौन शोषणको मामलामा दोषी ठहर गरेको थियो। समाचार स्रोतहरूका अनुसार दोषी ठहर भएसँगै राम रहिमलाई भगाउनका लागि हनीप्रीतले योजना बनाएको प्रहरी आरोप छ, जसलाई असफल बनाइएको प्रहरीले जनाएको छ। सोमबार सीबीआई न्यायाधीश जगदीप सिंहले राम रहिमलाई 20 वर्षको सजाय दिएको थियो। यससँगै हनीप्रीत भूमिगत भएकी छिन्। उनी परिवार सहित हराएको भन्दै हरियाणा प्रहरी खोज तलासमा जुटेको छ। उनी खुल्ला सीमाको फाइदा लिँदै नेपाल छिरेको हुन सक्ने आशंका भारतीय सञ्चार माध्यमहरूले गरेका छन्। को हुन् त हनीप्रीत इन्सा? हनीप्रीतको वास्तविक नाम प्रियंका तनेजा हो। हरियाणाको फतेहाबादमा बस्ने प्रियंका तनेजा अर्थात् हनीप्रीत र विश्वास गुप्ताको विवाह 18 वर्षअघि डेरा प्रमुख राम रहिमले गराइदिएका थिए। तर उनीहरूको विवाह धेरै दिन चलेन। केही दिनपछि हनीप्रीतले राम रहिमसँग केटा पक्षले दाइजो मागेर दुःख दिएको उजुरी दिइन्। यसपछि राम रहिमले सन् 2009मा उनलाई छोरीको रूपमा गोद लिएका थिए। राम रहिमका आफ्ना दुई छोरी र एक छोरा छन्। उनका अमनप्रीत, चमनप्रीत र जसमित इन्सा छन्। सन् 2001मा विश्वास गुप्ताले पन्जाब एवं हरियाणा अदालतमा मुद्दा दायर गरेर राम रहिमको कब्जाबाट आफ्नो पत्नी अर्थात् हनीप्रीतलाई मुक्त गराउन माग गरेका थिए। गुप्ताले राम रहिममाथि हनीप्रीतका साथै अवैध यौन सम्बन्ध रहेको आरोप लगाएका थिए। हनीप्रीत ती अन्य डेरा समर्थक मध्ये एक थिइन्, तर उनी राम रहिमकी सबैभन्दा नजिककी पात्र थिइन्। डेराका कैयौं महत्त्वपूर्ण फैसलाका साथ राम रहिमले फिल्मको निर्देशन पनि गरेका छन्। उनले 1SG the warrior lion heart film निर्देशन गरेका छन्। राम रहिमलाई दोषी ठहर गर्दै अदालतदेखि जेल लाने बेलासम्म उनी राम रहिमसँगै थिइन्। हनीप्रीतलाई राम रहिमको सम्पत्ति सम्हाल्ने व्यक्तिका रूपमा भारतमा चर्चा भए पनि उनी फरार छिन्। राम रहिमका दुई छोरी र एक छोरा सम्पत्तिको वारिस भए पनि राम रहिमको छाया जस्तै बनेकी हनीले नै सम्पत्तिमाथि अधिकार जमाउने दावी गरिएको छ। कति छ राम रहिमको सम्पत्ति? खर्बौं रुपैयाँका मालिक राम रहिमको जिन्दगी एकदमै रङ्गीन छ। राम रहिमले 5वटा फिल्म बनाएका छन् र त्यसमा उनी आफै नायक निर्देशक हुन्। मिडिया रिपोर्टका अनुसार उनका 5 फिल्मले 80 करोड रुपैयाँ भन्दा बढीको कारोबार गरेका छन्। राम रहिमको पूरा नाम सन्त डाक्टर राम रहिम सिंहजी इन्सा हो। राजस्थानको श्रीगंगानगरमा राम रहिमको जन्म 15 अगस्त 1967मा भएको थियो। उनको डेरा सच्चा सौदा नामक धार्मिक संगठन छ। उनका करिब 5 करोड समर्थक रहेको बताइन्छ। डेरा सच्चा सौदाले राम रहिमको 50औं जन्मदिनलाई गोल्डेन जुबेलीका रूपमा मनायो। उक्त समारोहमा 1 करोड मानिस आएका थिए। त्यतिखेर 51 क्विन्टलको केक काटिएको थियो। हरियाणाको सिरसामा डेरा सच्चा सौदाको मुख्य कार्यालय छ। यो 2 किलोमिटर क्षेत्रमा फैलिएको छ। भारतभरि डेराका 46वटा आश्रम अनि अमेरिका, क्यानाडा, अस्ट्रेलिया र युएईमा शाखाहरू छन्। आश्रम परिसरमा भक्तहरूका लागि एमएसजी होटल र कशिश होटल छन्।
सिरसामा एउटा मार्केट कम्प्लेक्स पनि छ, जहाँ रहेका सबै पसलको नाम सचबाट सुरु भएको छ। सूत्रहरूका अनुसार डेरा सच्चा सौदासँग 300 करोड रुपैयाँ भन्दा बढीको सम्पत्ति छ। यो त देखिएको सम्पत्ति मात्र हो, नदेखिएको सम्पत्ति त हजारौं करोड रुपैयाँको बताइन्छ। आश्रममा एउटा गुफा बनाएर रामरहीम बस्ने गरेको थाहा लागेको छ। त्यहाँ उनका खास सेवकहरू मात्र जान पाउँछन्। गुफामा महिला सेवादारले पहरा दिन्थे। यही गुफामा रामरहीमले साध्वी भक्तहरूलाई बोलाएर बलात्कार गर्ने गरेका रहेछन्। बलात्कृत महिलाले मुद्दा हालेपछि अहिले रामरहीम दण्डित भएका हुन्। रामरहीम आफूलाई धर्म प्रचारक मान्छन्, तर ग्ल्यामरको संसारमा रुचि राख्छन्। फिल्मको हिरो बन्ने बाल्यकालीन इच्छा रामरहीमले पूरा गरे। मेसेन्जर अफ गड नामक फिल्ममा उनले सुपर बाबाको भूमिका निर्वाह गरेर एक्लै लागु औषध व्यापारी र वेश्यावृत्ति विरुद्ध लडेको देखाउँछन्। रामरहीमको जीवनशैली अत्यन्तै खर्चिलो छ। कारहरू पनि उनको प्रशस्तै छन्। कार कतै रोकिँदा भक्तहरू कारलाई टेन्टले ढाकेर सुरक्षा गर्छन्। दर्शकवृन्द, हामीले प्रसारण गर्दै आइरहेका भिडियोहरू तपाईलाई कस्तो लागिरहेको छ? केही सल्लाह सुझाव छन् भने कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। यस्ता अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब गरिसक्नुहुने तपाईँ सम्पूर्णलाई भने धेरै धेरै धन्यवाद।